दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई श्रम मन्त्रालयमा ल्याउने बालेन्द्र शाहको तयारी, के आउन मान्लान् त हर्क साम्पाङले? यसको पूरा जानकारी। राष्ट्र सेवामा समर्पित हुन प्रधानमन्त्री शाहको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाहले श्रम मन्त्रीलाई गरे बर्खास्त। श्रम मन्त्री सहित 3 मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहको काँधमा। संसदको अधिवेशन भोलिदेखि अन्त्य हुने। सरकारको 100 दिने योजनाको अनुगमन र ऐतिहासिक संरचनाको संरक्षणमा जुट्न सांसदहरूको जोड। कार्यालय सहयोगीमाथि कुटपिटको आरोपमा मेयर विरुद्ध पक्राउ पुर्जी जारी। संसदको दुवै सदनको चालु अधिवेशन भोलि रातिबाट अन्त्य गरिँदै। एक महिनामै दोस्रोचोटि सरप्राइज भइन् रुबी कुमारी ठाकुर। शाहको बर्खास्तीपछि प्रधानमन्त्री आफैले राखे श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। जनप्रतिनिधिले आफै डोजर चलाउने र ठेक्का लिने काम बन्द गरून्। अमेरिकी युथ काउन्सिल खोल्ने निर्णय सच्याउन माग। पूर्व सभामुख महरासहित 28 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। कार्यालय सहयोगीमाथि कुटपिटको आरोपमा सिराहाका मेयरसहित 2 जनामाथि मुद्दा दर्ता। दीक्षित सैन्य अधिकृतहरूलाई प्रधानमन्त्रीले भने आफ्नो कर्तव्य र जिम्मेवारीप्रति सदैव जिम्मेवार रहनु, राष्ट्र सेवामा समर्पित हुन प्रधानमन्त्री बालेन शाहको आग्रह। भेपमा सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरासहित 28 जना विरुद्ध मुद्दा दायर। देउवा दम्पतिलाई विभागले चैत्र 23 गते नै पक्राउ पुर्जी जारी गर्न अनुमति मागेको थियो। संसदको अधिवेशन भोलिबाट अन्त्य गरिँदै उद्योग वाणिज्य महासंघको साधारण सभा निर्वाचन रोक्न उच्च अदालत पाटनको आदेश। सभामुख र राष्ट्रिय सभा अध्यक्ष बीच शिष्टाचार भेट, संसदीय कार्य सम्पादनबारे भयो छलफल। सरकारलाई काङ्ग्रेस एमालेका सांसदले भने गैर कानुनी गतिविधि नगर्नु। मध्य पहाडी लोकमार्ग जयराम हलेसी सडक स्तरोन्नतिमा सरकारको चरम चासो। स्वास्थ्य मन्त्रीलाई सचेत गराउन के भने त राजसभा सभापति रवि लामिछानेले सहकारी पीडितहरूको बचत फिर्ता गर्न तिनै तहका सरकारले कोष स्थापना गर्नुपर्छ, सचिव भुजेलको भनाई। श्रम मन्त्री शाह पदमुक्त, प्रधानमन्त्री शाहद्वारा राजसभाको सिफारिसमा कारवाही। रौतहटमा लेखापढी व्यवसायी पक्राउको विरोध, बिना शर्त रिहाईको माग गर्दै सिडिओलाई बुझाइयो ज्ञापन पत्र। राजसभाले भन्यो श्रम मन्त्री निशा मेहतालाई गम्भीरता देखिएन। दर्शक बिना भने पुरा समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रधानमन्त्री बालेन शाह आफैले राखेका छन्। मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गरेपछि सो मन्त्रालय आफैले राखेका हुन्। प्रधानमन्त्रीले रक्षा उद्योग मन्त्रालयको जिम्मेवारी पनि आफैले हेर्दै आइरहेका छन्। बाँकी मन्त्रीहरूको जिम्मेवारी भने प्रधानमन्त्री शाहले यथावत राखेका छन्। गत 13 गते गठित मन्त्री परिषद श्रम मन्त्री पदमुक्त भएपछि अब 14 सदस्यीय भएको छ। राष्ट्रपति कार्यालयले मन्त्री परिषदको सदस्यहरूको कार्य विभाजन हेरफेर सम्बन्धी विज्ञप्ति त्यो उल्लेख गरेको छ। पार्टी सभापति रवि लामिछानेले मन्त्री शाहले पदीय मर्यादा दुरुपयोग गरेको भन्दै फिर्ता बोलाउन निर्देशन दिएपछि प्रधानमन्त्री बालेन्द्र शाहले फिर्ता बोलाएको जनाइएको छ। त्यस्तै प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच आज सिंहदरबारमा भेटवार्ता भएको छ। सभामुख निर्वाचित भएपछि अर्याल र दाहालबीच यो पहिलो औपचारिक भेटवार्ता भएको छ। भेटको क्रममा अध्यक्ष दाहालले सभामुख अर्याललाई बधाई तथा शुभकामना दिएका छन्। त्यस्तै अध्यक्ष दाहालको सचिवालयले जनाएको छ, चैत्र 22 गते अर्याल सभामुख पदमा निर्विरोध निर्वाचित भएका थिए। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली सेनाका नव आयुक्त अधिकृतहरूलाई कर्तव्यनिष्ठ, अनुशासित र जिम्मेवारी भएर राष्ट्र सेवामा समर्पित हुन आग्रह गरेका छन्। भक्तपुरको खरीपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा आज आयोजित अधिकृत क्याडेट तालिममा आयुक्त पद प्रदान कवाज समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले करिब 36 महिनाको कठिन परीक्षण सफलतापूर्वक पूरा गरी अधिकृत पद प्राप्त गर्न सफल क्याडेटहरूलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले मातृभूमि र जनताप्रति पूर्ण समर्पित भएर आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गर्दै सैनिक आचरण, चेन अफ कमान्डमा अनुशासनको दायराभित्र रही सदैव आफ्नो कर्तव्यप्रति सजग रहनुपर्नेमा जोड दिएका छन्। फरक सामाजिक पृष्ठभूमिका जवानहरूको नेतृत्व गर्दै एकीकृत र सक्षम टोली निर्माण गर्न नव आयुक्त अधिकृतहरू सफल हुने उहाँको विश्वास रहेको छ। सो समारोहमा प्रधानमन्त्री शाहले उत्कृष्ट अधिकृत क्याडेटहरूलाई श्रेष्ठताको प्रतीक खुकुरी तथा छडी प्रदान गरे। प्रधानमन्त्री शाहको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त समारोह 183 अधिकृत क्याडेटहरूले आयुक्त पद प्रदान कवाज प्रदर्शन गरेका थिए।
उता संघीय संसदको दुवै सदनको अधिवेशन भोलिदेखि अन्त्य हुने भएको छ। चैत्र 24 गतेको मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको अधिवेशन अन्त्य गरेका हुन्। राष्ट्रपति कार्यालयका अनुसार अधिवेशन अन्त्य शुक्रबार राति 12 बजेदेखि लागू हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2082 12 24 गतेको सिफारिसमा सम्भवतः 2082 साल चैत्र 27 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्नुभएको छ। राष्ट्रपति कार्यालयले पत्रमा उल्लेख गरेको छ। राष्ट्रपति पौडेलले भोलि संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दैछन्। निर्वाचन पछिको संघीय संसदको पहिलो बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्ने व्यवस्था रहेको छ। उता धनुषाको मजेलिया गाउँकी 25 वर्षीय रुबी कुमारी ठाकुरलाई प्रतिनिधि सभा सदस्य बन्नु नै अनपेक्षित लागेको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले समानुपातिक सूचीबाट प्रतिनिधि सभा सदस्य बनाएपछि उनी धरान आएकी थिइन्। त्यही बेला उनले सञ्चारकर्मीसँग भनेकी थिइन्, यो मेरो लागि सरप्राइज नै हो। श्रम संस्कृति पार्टीको अध्यक्षले सरप्राइज दिँदै प्रतिनिधि सभा सिफारिस गरिसकेकी उनी रुबी कुमारीलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरप्राइज दिएको छ। उनी सत्तारूढ राजसभाको समर्थनमा प्रतिनिधि सभाको उपसभामुख बन्ने निश्चित भएको छ। उनी नेपालकै सबभन्दा कान्छी सांसद मध्ये एक हुन्। उनले राजसभाको समर्थनमा बिहिबार उपसभामुखमा उम्मेद्वार दर्ता गराएकी छन्। श्रम संस्कृतिका सांसद आर्यन राई प्रस्तावक र राजसभाका अशोक चौधरी समर्थक रहेका छन्। उपसभामुखमा उम्मेदवारी दर्तापछि उनले फेरि भनेकी छन्, यो पनि मेरो लागि सरप्राइज नै थियो। गत प्रतिनिधि सभा निर्वाचनमा नवोदित श्रम संस्कृति पार्टी देशको पाँचौं पार्टी बनेको थियो। श्रम संस्कृतिको 7 जना सांसद छन्। प्रतिपक्षी भूमिका निर्वाह गरिरहेको श्रम संस्कृतिलाई सत्रौं दल राजसपाले आश्चर्यजनक हिसाबले उपसभामुखमा समर्थन गरेको छ। उपसभामुख चुनिनु बृहत्तर अर्थात् 138 सांसदको संख्या मात्र भए पुग्छ, तर 2/3 नजिक 182 सिटको राजसपाले समर्थन गरेपछि भुइँबाट उठेकी रुबी कुमारीको यात्रा उपसभामुखको कुर्सीसम्म पुग्ने निश्चित देखिएको छ। रुबी राजनीतिक पृष्ठभूमि बोकेकी नेता होइनन्, न कुनै राजनीतिक परिवारबाट आएकी हुन्। उनी आमा रेणुदेवी अहिले पनि ज्याला मजदुरी गर्छिन्। रुबी बालकै छँदा उनकी आमा इटाभट्टामा मजदुरी गरेर बनिबुतो गरेकी थिइन्। रुबीका बुवा सोगरथ ठाकुर पहिला सुलमानमा नाईको काम गर्थे। त्यो उनीहरूको पुस्तेनी पेसा पनि हो। पुस्तेनी सिप र जाँगरबाट मात्रै घरयासी गर्जुट नटर्ने भएपछि उनले विदेशी यात्रा तय गरे। हाल उनी वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा छन्। उनी साउदी अरब पुगेको 10 वर्ष भइसकेको छ। उता नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीले सरकारले विद्यार्थी संगठनलाई प्रतिबन्ध लगाउने र अमेरिकी दूतावासको पहलमा नेपालमा अमेरिकी युथ काउन्सिल खोल्ने निर्णय सच्याउन माग गरेका छन्। बिहिबार बसेको नेकपा मालेको स्थायी कमिटिको बैठकले यस्तो निर्णय गरेको महासचिव सीपी मैनालीले बैठकपछि जारी विज्ञप्तिमा जनाएका छन्। सरकारले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने होइन, संगठन गतिविधिहरूलाई अनुगमन गर्ने नीति लिनुपर्ने उपयुक्त हुन्छ, मैनालीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। एकातिर विद्यार्थी संगठनलाई प्रतिबन्ध लगाउने, अर्कोतिर अमेरिकी दूतावासको पहलमा अमेरिकी युथ काउन्सिल जस्तो नेपालमा कानुन विपरीत संगठन खोल्ने र सञ्चालन गर्ने गतिविधिहरूप्रति मौन रहनुले वर्तमान सरकार कसको सेवामा छ भनी सजिलै उत्तर पाइने मालेको भनाइरहेको छ। अन्तत विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णयलाई अविलम्ब सच्याउन र कानुन विपरीत विदेशी नियोगद्वारा खोलिएको युथ काउन्सिल खारेज गर्न सरकार समक्ष यो बैठक जोरदार माग गर्दछ, मालेको माग रहेको छ। उता सिराहाको सिराहा नगरपालिकामा कर्मचारी कुटपिट प्रकरणमा नगर प्रमुख नवीन यादवमाथि अभद्र व्यवहारको मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार मेयर यादव सहित दुईजना माथि मुद्दा दर्ता भई अनुसन्धान थालिएको छ। 50 वर्षीय कार्यालय सहयोगी रामशरण यादवको जाहेरीका आधारमा मेयर यादव र रोहित मेयर विरुद्ध मुद्दा अगाडि बढाएको हो। प्रहरीले म्याद थपको अनुमति पनि लिएको छ। गत सोमबार बिहान कार्यालय समयमा उपस्थित नभएको विषयलाई लिएर सुरु भएको विवाद चर्किँदै जाँदा कुटाकुटमा परिणत भएको थियो। मेयरमाथि कार्यालय सहयोगीलाई लात्ती र मुक्काले आक्रमण गरेको आरोप छ। त्यसपछि बाहिरी व्यक्ति समेत प्रयोग गरी पुनः कुटपिट गरिएको पीडितको दावी रहेको छ। घटनापछि आक्रोशित कर्मचारीले मेयरमाथि कारबाहीको मागसहित नगरपालिकामा धरना र प्रदर्शन गरिरहेका छन्। आन्दोलनरत कर्मचारीले पीडितहरूको निशुल्क उपचार, उचित क्षतिपूर्ति, दोषीमाथि कडा कानुनी कारबाही र सुरक्षित र सम्मानजनक कार्य वातावरणको सुनिश्चितता गर्नुपर्ने माग अगाडि सार्दै काम ठप्प पारेका छन्। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली काङ्ग्रेसकी निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी श्रीमती पूर्व परराष्ट्र मन्त्री डाक्टर राजराणा देउवा विरुद्ध चैत्र 23 गते नै काठमाडौँ जिल्ला अदालतमा पक्राउ अनुमति माग गरेको पत्र बाहिरिएको छ। विभागको अनुसन्धान अधिकृत ध्रुवराज शर्माको हस्ताक्षरमा देउवा दम्पतिलाई सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पक्राउ गर्न अनुमति मागेका थिए। अनुमति मागेको पत्रमा लेखिएको छ, सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानको सिलसिलामा डडेलधुरा जिल्ला गन्यापधुरा गाउँपालिका वडा नम्बर 2 बतन भई काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 बस्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र निजकी पत्नीलाई पक्राउ गर्नुपर्ने भएकाले निजहरूलाई पक्राउ गरी सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्न मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को उपदफा 2 र 4, सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 को दफा 15 को क, ऐनको दफा 16 को उपदफा 1 देहाय खण्ड ग समेत बमोजिम पक्राउ अनुमतिका लागि सादर अनुरोध गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले श्रम मन्त्री दीपक शाहलाई पदमुक्त गर्न सिफारिस गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत गराउन सिफारिस गरेका थिए। श्रम मन्त्री शाहले मन्त्री पदमा बहाल रहँदा पदीय मर्यादा दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यको रूपमा नियमित कार्यमा संलग्न गराएको भन्दै कारवाहीका लागि प्रधानमन्त्री समक्ष सिफारिस गरेका थिए। निशा मेहतालाई सचेत गराउने विषय पनि यही घटनासँग जोडिएको छ। दीपक शाहकी श्रीमतीलाई स्वास्थ्य बोर्डको सदस्यको रूपमा नियमित कार्यमा संलग्न गराएर आफ्नो जिम्मेवारी निर्वाहमा गम्भीरता नदेखाएको भन्दै उनलाई पार्टी सभापति लामिछानेले सचेत गराउन सिफारिस गरेका हुन्। यस्तो गम्भीर विषयमा आफ्नो जिम्मेवारी निर्वाह गर्दा अपेक्षित गम्भीरता नदेखाएकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत गराउन सिफारिस गर्छु, पार्टी सभापति लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। यही सिफारिसका आधारमा प्रधानमन्त्री बालेन शाहले श्रम मन्त्री शाहलाई बर्खास्त गर्नुका साथै स्वास्थ्य मन्त्री मेहतालाई सचेत गराइसकेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। यसअघि बुधबार रासपाको केन्द्रीय अनुशासन आयोगले यस विषयमा विस्तृत अध्ययन गरेको थियो र शाहलाई कारवाही गर्नुपर्ने प्रतिवेदन पार्टी समक्ष पेश गरेको थियो। मन्त्री शाहको यस्तो गतिविधिबाट पार्टीको छवि, आदर्श, सिद्धान्त, मर्यादा गम्भीर आँच पुगेको देखिएको निष्कर्षसहित रासपाले सभापति रवि लामिछाने प्रधानमन्त्री शाह समक्ष आयोगको प्रतिवेदनसहित सिफारिस पेश गरेका थिए। रासपाले आफ्नो पार्टी विधानको धारा 25 को 4 कले पार्टी सभापतिलाई पार्टीको आदर्श, सिद्धान्त र मर्यादामा आँच आउन नदिने जिम्मेवारी सुम्पिएको उल्लेख गरेको छ। साथै पद दुरुपयोग भएको अवस्थामा पार्टी विधानको धारा 69मा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन सक्ने राइट टु रिकल व्यवस्था भएकाले मन्त्री शाहलाई तत्काल जिम्मेवारीबाट अलग गर्न सिफारिस गरिएको छ। विद्युतीय सिगरेट भेपभित्र लुकाएर ल्याएको सुन तस्करी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सभामुख कृष्णबहादुर महरा र भन्सारका उच्च अधिकारीहरूसहित व्यक्ति विरुद्ध 7 करोड 78 लाख रुपियाँभन्दा बढीको भ्रष्टाचारको मुद्दा दायर गरेको जनाइएको छ। सुन तस्करहरूसँग करोडौँ लाभ लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालयमा पदाधिकारी र कर्मचारीले अरबौं राजस्व चुहावट गरेको भन्दै परेको उजुरीका आधारमा अनुसन्धान गर्दा त्यो तथ्य बाहिर आएको छ। आयोगले आज विशेष अदालतमा उनीहरू विरुद्ध आरोपपत्र दायर गरेको छ। अख्तियारको अनुसन्धानले देखाए अनुसार 2079 पुस 10 गते दुबईबाट फ्लाइ दुबईको उडान FZ 058 मार्फत नेपाल आएका चिनिया नागरिक ली हाङसोङले दुईवटा सुटकेसभित्र 73वटा वट्टामा 730 थान भेप ल्याएका थिए। ती भेपभित्र बहुमूल्य सुन लुकाइएको थियो। भन्सार जाँच गर्ने क्रममा तत्कालीन एक्सरे स्किन नायक सुब्बाले उक्त ब्यागेजमा शङ्कास्पद वस्तु देखेर रेड च्यानल आरसीमा पठाएका थिए। एक्सरे मेसिनले धातुको मोटाइ र रङ छुट्याउन सक्ने भए पनि आरसी क्षेत्रमा खटिएको भन्सार अधिकृत सुर्वेन्द्र श्रेष्ठ लगायत कर्मचारीले सुन भएको थाहा हुँदाहुँदै भौतिक जाँच गरेनन्, बरु पछि अनुकूल समयमा ती सामान सट्टापट्टा गर्ने लैजाने नियतले जफत गर्ने निर्णय गरेको जिक्र गरिएको छ।